सो त्यस्तै गरी क्लास 10 को पार्ट 3 मा हामीले के गर्छौँ त, बाँकीको एसई मोडलको जो के कस्तो क्वेसनहरू सोधिरहेको छ सबै क्वेसनलाई स्टेप बाई स्टेप एक्सप्लेनेसन गर्छु। सो त्योभन्दा अगाडि म के भन्न चाहन्छु भन्दाखेरि सबैले नोट कपी निकाल्नु होला र नोट कपी निकालिसकेपछि सबैले स्टेप बाई स्टेप सिक्दै र you have to write compulsory है। हामीले हेरेर मात्रै सिक्दैन, you have to write. So हेरौँ, फर्स्ट क्वेसन यस्तो प्रकारको छ। The question is saying that the given proof that 1 minus sin 2a divided by cos 2a equal to sec 2a minus tan 2a। यसो हेर्दाखेरि हामीलाई के गर्यो त, sec 2a भनेको 1 by cos 2a छ। सो 1 by cos 2a ल्याउनको लागि यसलाई सेपरेट गरिदिने मात्रै त हो। एलएचएसमा के होला त, 1 minus sin 2a divided by यदि cos 2a छ भने can you separate it or not? यसलाई मैले LCM 2a minus sin 2a divided by cos 2a। आखिरमा यो सेपरेट दुईटाको एलसिएम लियो भने cos 2a नै आउने हो माथिको जस्ताको चाहिँ। 1 by cos 2a भनेको के हो त रे, sec 2a minus sin by cos भनेको के हो त, tan 2a। This is LHS equal to RHS prove है। केही गाह्रो छ त? केही गाह्रो छैन। अर्को क्वेसन हेरौँ। सो अब हेरौँ बाँकीको क्वेसनहरू है। सो बी नम्बरको क्वेसनहरू हेरौँ कस्तो छ त। You have to analysis. Question हेर्न बित्तिकै गर्न सुरु गर्ने होइन कि, यसो एनालाइसिस गर्ने। हामीले 1 by tan a by 1 plus tan a छ भने के के ल्याउनु पर्ला भनेर हेरौँ है। माइनस माथि तल प्लस। सो cos 2a को मैले फर्मुला एलएचएसबाटै लेख्दै जाऊँ। Cos 2a divided by 1 plus यदि sin 2a छ भने है। सो cos 2a को फर्मुला के हो त, cos square a minus sin square a है त फर्मुला। नमस्ते। Then after can you put available here or not? 1 plus sin 2a लाई मैले 1 को ठाउँमा sin square theta sin square plus cos square theta राख्दा केही फरक पर्छ त? केही फरक पर्दैन। 1 plus sin 2a, sin 2a को फर्मुला के भयो त, 2 sin a into cos a। Sin 2a को फर्मुला तन्काएको मात्रै। So a square minus b square can you write or not? Cos a plus sin a into cos a minus sin a है। सो माइनस माथि चाहियो भने पक्कै यो प्लस काट्नु पर्ला। A square plus b square plus 2ab भनेको a plus b को के हो रे, a plus b को होल स्क्वायर। A plus b को होल स्क्वायर भनेको यो दुईटा a plus b, जस्तै x square भनेको के हो त, x into x हो भने cos sin a plus cos को होल स्क्वायर भनेको यो दुईटा हो किन, sin a plus cos a into sin a plus cos a। So यो एउटा sin a plus cos a एउटा पो काट्यो, एउटा त बाँकी छ, minus cos a minus sin a divided by तल sin a plus cos a चाहिँ बाँकी छ है। एउटा त काट्यो, स्क्वायर छ भने एउटा काट्यो, एउटा चाहिँ बाँकी छ। सो यसो हेर्दाखेरि हामीलाई चाहियो के रे, tan। Tan चाहियो, यता चाहियो 1। सो 1 ल्याएर यसलाई कसलाई कसले डिभाइड गर्यो भने के हुन्छ त, 1 हुन्छ। sin by cos भनेको tan आइहाल्छ। So dividing both side on, दुइटै साइडमा कसले मैले डिभाइड गरेँ है, तलमाथि denominator dividing denominator numerator by cos a, कसैले जब डिभाइड गर्छौ cos a minus sin a हो, या यसलाई पनि cos a ले डिभाइड गर्यो टोटललाई डिभाइडेड बाई फेरि यसलाई पनि sin a plus cos a लाई मैले केले डिभाइड गरेँ त, cos a ले डिभाइड गरेँ है। दुइटै साइडमा तलमाथि त आखिरमा यो cos a cos a cancel नै हुने हो। सो cos by cos गऱ्यो भने 1 आयो, माइनस sin by cos गऱ्यो भने के हो त, tan a आयो, सेपरेट गरेको है। Then after sin by cos भनेको के भयो त, tan a plus cos by cos गऱ्यो भनेको 1। It means that के प्रुभ भयो त, 1 minus tan a divided by 1 plus tan a is equal to RHS proved है। केही गाह्रो छैन। त्यो प्र्याक्टिसको दुइटै साइडमा प्र्याक्टिस गरिदिने त हो। यसलाई के गरेँ त मैले छुट्याइदिएँ हो त, जस्तै cos a divided by यतासम्म त देखिन्छ नि त, देखिँदैन है। त्यसैले मैले cos a by cos a गरेर मात्रै चाहिँ cos a by cos a गरिदियो, त्यसपछि minus sin a by cos a गरिदिएको हो क्या। सो यो गऱ्यो भने cos a cos a cancel, 1 minus के भयो त tan a आयो कि नै। सो यसरी आएको भनेर कुरा चाहिँ बुझ्नु। तल पनि sin by cos भनेको tan a तल आयो, cos by cos cancel भएर 1 आएको है। सो यसरी LHS equal to RHS के भयो त प्रुभ भयो। अब हेरौँ अर्को खालको क्वेसन। यो त अब सी नम्बरको पहिला यो स्टप गरेर तपाईँहरूले एकचोटि ट्राई गर्नुहोस् क्या।
जे कुरा पनि आफैले गर्न कोसिस गर्नु हुँदैन नि, हाम्रो दिमाग के हुन्छ त? भद्दा हुन्छ, अरूमा पुरै डिपेन्डेन्ट हुन्छ क्या। ट्राई गर्ने जब त हेर्न बित्तिकै तपाईँले ए मैले यो क्वेसन अब पहिला हेर्छु अनि गर्छु होइन कि, first you have to try। Try गर्नुभयो भने केही न केही आइडिया दिन्छ दिमागले हाम्रो। के हुन्छ त? त्यो हिसाबप्रति एकदम उत्सुकता जगाइदिन्छ, यो गर्नुपर्छ है। अनि त्यसपछि गरेपछि के हुन्छ त? हामीले लेजिनेस फिल हुँदैन है। If you are feeling today lazy, आज यदि तपाईँले लेजी फिल हुन्छ भने पक्कै आउने दिनमाहरूमा त तपाईँको जीवन फेरि धेरै गाह्रो समस्या हुनसक्छ है। सो मैले लेखेको क्वेसनहरू मेटिदिन्छु, किनभने बोर्ड पनि खाली चाहियो नि त। सो यसो हेर्दाखेरि यो प्लस यो क्वेसनलाई यसो हेरौँ। सो बी नम्बरसम्म त लेखेकै छ, अब सीमा हेरौँ है। सीमा एलएचएस इक्वल टु के छ त? 1 plus cos 2A divided by sine 2A। So हामीलाई के चाहियो त? 1 plus cos 2 cot आयो, कट चाहियो भने माथि कस चाहियो हो, कस बाई साइन आयो आउनु पऱ्यो कि नै? कट भनेको के हो रे? कस बाई साइन ल्याउनु पर्यो, कस ए बाई साइन। पहिला हेरिहाल्ने कि हामीलाई के चाहियो भनेर। सो माथि चाहियो कस। सो मैले 1 प्लस कस टु एको फर्मुला के हो भनेर मैले लेखिहालौँ है। सो मैले के भनेको थिएँ त? कस टु एको formula cos square A minus sine square छ भने कसको फर्ममा 2 cos square A minus 1 हो। यो माइनस यता आयो भने के हुन्छ त? 1 प्लस कस टु एको ठाउँमा मैले के लेख्न पाइयो त? 2 कस स्क्वायर ए लेख्न पाइयो। त्यस्तै गरी यहाँ 1 minus sine cos 2A भइदियो भए के हुन्थ्यो त? 1 माइनस कस टु एको ठाउँमा हामीले 2 साइन स्क्वायर ए लेख्न पाइन्छ। यो चाहिँ फर्मुला मैले डिराइभ योभन्दा अगाडिमा पनि गरिदिएछु, तपाईँहरू लेख्न। सो डाइरेक्ट मैले लेखिदिएँ। यो भनेको के हो त? 2 cos square A। So sine two एको फर्मुला के हो त? 2 sine A into cos A हो कि नै? 2 र 2 क्यान्सल, कस दुईटा छ यहाँ तल एउटा छ भने माथि अब कस बाई साइन आयो। सो यसो हेर्न बित्तिकै प्रुभ भइहाल्यो, यो भनेको कट ए आइहाल्यो त। केही गाह्रो छ त? छैन। जस्ट फर्मुला एप्लाई गरेको त हो त। 1 प्लस कस टु एको 2 कस स्क्वायर हो, यहाँ माइनस भइदियो भए माइनस। त्यसो भए मैले यहाँ माइनस राखिदिएँ है। सो यहाँ माइनस राखिदिएँ भने के होला? तपाईँहरूले प्रुभ गरेर देखाउनुहोस् त, टेन प्रुभ गरेर देखाउनु होला है। मैले माइनस राखिदिएँ, यहाँ चाहिँ टेन ए प्रुभ गरेर देखाउनुहोस् त। सेम प्रोसेस है। यहाँ के राख्ने त? 2 sine square, 2 sine स्क्वायरमा साइन साइन कटिन्छ, एउटा साइन बाँकी रहन्छ, साइन बाई कस भनेको टेन भइहाल्छ है। सो ल सी नम्बरको पनि हामीले लगभग भ्यायो, भ्याएको कुराहरूलाई मेटिदियौँ है। ल त्यसपछि डीमा जाऊँ। डीको के के क्वेसन छ त? LHS solution here, LHS D equal to के छ त? 1 plus sec 2A divided by tan 2A। हामीले प्रुभ गर्नु पर्यो के हो त? कट। फेरि कटको लागि हामीले कस बाई साइन ल्याउनु पर्यो, कस ए बाई साइन चाहिँ ल्याएको हुनु पर्यो है। सो हेरौँ, कस ल्याउनको लागि मैले यसलाई के गरौँ त? कसको फर्ममा चेन्ज गरिदिउँ। So can you write 1 plus sec 2A भनेको 1 बाई कस टु ए हो कि नै? टेनलाई पनि साइन र कसमा मैले टुक्र्याइदिएँ। साइन र कसमा केही आएन भने के गर्नु त? साइन र कसमा टुक्र्याएर गर्ने हो कि, that will be easy for everything। किनभने टेन कटको धेरै फर्मुला हामीले दिमागमा बस्दैन, त्यही भएर कस र साइनको फर्मुला मात्रै युज गर्ने क्या। सो हेरौँ, यो के हुन्छ? कस टु यता मल्टिप्लाई हुन्छ, cos 2A plus 1 divided by cos 2A, एलसिएमले दिएको है। फेरि यो के हुन्छ त? साइन टु ए यो तलमाथि भइदिन्छ, cos 2A divided by sine 2A है। रेसिप्रोकल गर्दाखेरि यो रेसिप्रोकल जाँदाखेरि जहिले पनि मल्टिप्लाई हुँदाखेरि तलमाथि हुन्छ। र अब हेरौँ कस टु ए बाई कति आयो त? Cos 2A plus 1 by sine 2A। हामीलाई के गर्यो त? Cot 2A plus cosec 2A आइदिया भए यहाँ के छ त? कट ल्याउनु पर्यो। कट ल्याउनुको लागि कस टु एको केही काम छ त? कस टु एको काम छैन। सो 1 प्लस कस टु एको फर्मुला के हो? यसलाई फर्मुला हालिदिउँ, यसलाई चेन्ज गरिदिउँ न त। 2 कस स्क्वायर ए प्लसवाला छ भने कस स्क्वायर है, माइनसवाला छ भने साइन स्क्वायर भनेर याद गर्ने। 2 साइन एको फर्मुला के हो त? 2 sine A into cos A हो। 2 र 2 यदि क्यान्सल गर्छु, कस दुईटा छ यहाँ एउटा छ भने एउटा कस त क्यान्सल भयो, माथि एउटा कस के भयो त बाँकी, तल एउटा साइन जस्ताको त्यस्तै। So sine cos by sine भनेको के आयो रे? So can you write cot A or not? So we can easily write because we know that the cos by sin is always equals to cot A, and that's why we can easily write. So in the same way, let's see the question number E. Question number E is also similar. First you try, भिडियोलाई स्टप गर्नुहोस्, पज गरेर एकचोटि ट्राई गर्नुहोस्। ट्राई गरिसकेपछि मात्रै चाहिँ हामीले सल्युसन हेर्छ है, किनभने जबसम्म तपाईँले आफैले ट्राई गर्नुहुन्न नि तबसम्म केही हुनेवाला छैन।
है। सो यी नम्बरको क्वेसन पनि हेरौँ। सो कट ए माइनस हामीलाई के चाहियो त? कस टु ए। कस टु ए को लागि के हुन्छ? कस टु ए को लागि के के फर्मुला यसको? Cos square A minus sine square A त पक्कै चाहियो, यो त फर्मुला है। ल हेरौँ। सो यो कट र टेनको फर्मुला हामीलाई थाहा छैन, सबैले चेन्ज गरिदिउँ है। So cot A minus tan A divided by के छ त? Cot A plus tan A। Cos र साइनमा सबैले टुक्रियादिउँ। यो भनेको cos A by sine A plus, sorry, minus है, minus sine A by cos A, again divided by cos A plus sine A plus sine A by cos A। ल, अब हेरौँ क्रस मल्टिप्लाई। यसको एलसिएम, यो दुईटाको एलसिएम लियो भने के आयो होला त? Sine A into cos A LCM आयो। सो यो साइन र साइन मिल्यो, कस छैन यसको तल, त्यही भएर यो क्रस गएर यता मल्टिप्लाई हुन्छ, कस स्क्वायर ए माइनस यो साइन गएर यता मल्टिप्लाई हुन्छ, साइन स्क्वायर ए। हामीलाई चाहिएको यही हो, ए हो आइसक्यो है। तल पनि यो कस यता गएर मल्टिप्लाई हुन्छ, कस स्क्वायर ए प्लस यो साइन गएर यता मल्टिप्लाई हुन्छ, sine square A divided by cos A into sine A हो। जब ए बाई बीलाई सी बाई डीले डिभाइड गर्दाखेरि हामीले के गर्छौँ रे? यसलाई मल्टिप्लाई गर्दामा डी बाई सी हुन्छ कि नै? सो त्यस्तै गरी यो A by B divided by C by D छ भने यो तलमाथि हुँदाखेरि रेसिप्रोकल हुन्छ। मैले यसलाई के गरेँ त? यहाँ गरेँ। So cos square A minus sine square A divided by sine A into cos A छ भने यो गएर रेसिप्रोकल गरौँ, into cos A into sine A divided by cos square A plus sine square। यो र यो पो क्यान्सल भयो। Cos square minus sine square भनेको कस टु ए आयो कि नै? कस टु ए त आयो। त्यसो भए cos square theta plus sine square theta भनेको वान हो। पक्कै कस टु ए अलरेडी प्रुभ भयो। यसको भ्यालु त वान हो नि त। यसरी चाहिँ कस टु ए चाहिँ प्रुभ भएको हो भन्ने कुरा चाहिँ थाहा पाउनु पर्यो। अब यी कुराहरू त हामीले प्र्याक्टिस एकचोटि गर्नुहोस् र तपाईँहरूले दुईचोटि होइन, कम्तीमा मिनिमम फाइभचोटि रफ पेपरमा गर्नुहोस् कि त्यतिको प्र्याक्टिस गर्नुहोस् कि दिमागमा आएको यसको कन्सेप्ट यति हो, यसरी प्र्याक्टिस यो सल्भ हुन्छ भनेर कन्फर्म भइहाल्नु पऱ्यो के। सो ल, अर्को क्वेसनहरू हेर्दै जाऊँ ल त। सो दुई दुइटै हिसाब गरौँ, किनभने हामीसँग बोर्डको टाइम अलि ठाउँ कम भएको हुनाले। Cosec two A plus cot two एलाई कट ए कसरी प्रुभ गर्न हेरौँ है। सो एलएचएसबाट हामीले के गर्न पाइयो त? कसेक टु ए प्लस के छ त? कट टु ए भनेको कति चाहियो रे? कट ए। कट ए भनेको साइन बाई कस ल्याउनु पर्यो। सो यसलाई रेसिप्रोकल गरिदिउँ। वान बाई के भयो यो त? Sine two A plus cot भनेको कस बाई साइन हो। सो यसो हेर्दाखेरि अब सेम र सेम छ भने एलसिएम लिइदिउँ। के आयो त? Sine two A plus one plus के आयो त? Cos two A। So one plus cos two A भनेको म अघि नै मैले भनिसकेँ, टु कस स्क्वायर ए हो। साइन टु ए भनेको two sine A into cos A हो। सो एउटा कस एउटा कस, टू र टू क्यान्सल गरेर त माथि के भयो त? Cos A by sine A equals to cos A के भयो त? प्रुभ भयो है। सो यसलाई हेरौँ। यसलाई पनि यसो हेर्दाखेरि पहिला फर्मुला एप्लाई गरौँ त, जीको एलएचएसबाटै गरौँ है। ल, यसो हेर्दाखेरि साइन टु एको फर्मुला हालेर केही काम छ त? केही काम छैन। सो हालेर तै पनि ट्राई गरौँ। साइन टु एको फर्मुला के हो त? Two sine A into cos A plus जे छ त्यो फर्मुला उसले त्यहीको त्यसकै लागि त दियो, फर्मुला हालिदियो भनेर। One plus cos two A, यसलाई मैले के गरिदिएँ त? वान प्लस कस टु एलाई एक ठाउँमा राखेँ है। One plus cos two A plus cos A। ल, यसो हेर्दाखेरि यसमा के के कमन तान्न सकिले? साइन र साइन कमन तान्ने, साइन र साइन त मिलेको छ। सो साइन र साइन कमन तानिदिउँ। यहाँ के भयो त? टू, एउटा कस बाँकी भयो। सो बाबु, जब केही यहाँ बाँकी छैन नि, तब अलवेज वान हुन्छ भन्ने कुरा चाहिँ थाहा पाउनु। So one plus cos two A भनेको टू के हो रे? टू कस स्क्वायर ए हो प्लस कस ए हो। सो यसमा पनि कमन तानिदिउँ हो। Sine A into two cos A plus one divided by, तलसम्म देखिएछ नि त है, देखिएछ। So two cos A common त एउटा कस ए कमन तानिसकेपछि टु कस ए एउटा बाँकी भयो, यहाँ केही छैन भने वान।
सो यो र यो सेम छ भने काट्यो। So then after sine A by cos A is always equals to sine by cos, sine A by cos is always equals to tan is equal to RHS prove भयो। आरएचएस के भयो त? प्रुभड। यसरी हामीले प्रुभ गर्न सक्यौँ। सो अर्को क्वेसनहरू हेरौँ है अब। सो my dear, अब चाहिँ यति क्वेसनलाई सल्भ गरौँ है। सो एच नम्बरको मैले क्वेसन के दिएको छु त? 2 sine 2A plus sine 4A is always divided by 2 sine A minus sine 4 is always equals to cot square A भनेको यो भनेको कति ल्याउनु रे? Cos square A by sine square ल्याएर प्रुभ गर भनेर भने हो कि नै? यसको फर्मुला यही त हो। ल यति ल्याउँ है। सो फर्स्ट अफ अल यो हेर्न बित्तिकै पहिला सोच्ने के, सोच्न बित्तिकै मैले साइन र कस ल्याउनु पर्यो भने यसलाई साइन टु ठुलोलाई सानोमा टुक्र्याउ, ठुलोलाई के गरौँ? सानोमा टुक्र्याउने कोसिस गरौँ। सो मैले 2 sine 2A plus sine 4 एलाई मैले can you write 2 into 2A or न 2 2 जा 4 ए तल पनि है। So 2 sine 2A minus sine 4लाई मैले 2 इन्टु 2 ए लेख्दा केही फरक पर्छ त? केही फरक पर्दैन। सो जब केही फरक पर्दैन तब त्यसो भए लेखौँ 2 sine 2A plus sine 2A को फर्मुला के हो त? 2 साइन ए को ठाउँमा कति छ त? 2 ए छ भने यो ठिटा मानिदिउँ कि sine 2 theta, sine 2 ठिटाको formula 2 sine theta हो कि नै? इन्टु कस ठिटा, ठिटाको ठाउँमा कति छ त? 2 A divided by 2 sine 2A minus यहाँ पनि के लेख्न पाइयो त? 2 sine 2A into cos 2A। अब सेकेन्ड स्टेप भनेको जब त फर्मुला लगाइसकेपछि कमन हेरौँ, फ्याक्टराइज गरौँ। 2 sine 2A 2 sine 2A के भयो त? 2 साइन 2 ए मैले कमन ताने, यहाँ के छ? केही छैन भने 1 प्लस यहाँ एउटा कस 2 ए चाहिँ बाँकी छ है, डिभाइडेड बाई यहाँ पनि 2 sine 2A 2 sine 2A के भयो त? कमन आयो। जब 2 sine 2A common आएछ भने you can write यहाँ if there is nothing there is always 1 minus यहाँ कस 2 ए बाँकी भयो। सो my साथी, यो र यो त साथी मिलेर कट्यो, सेम सेम भएर के भयो त? कटियो। सो 1 प्लस मैले कस 2 ए को फर्मुला अघि पनि भनेको थिएँ, प्लसवाला छ भने 2 cos square A divided by 1 minus cos 2A छ भने 2 साइन स्क्वायर ए। सो साथी 2 2 क्यान्सल गर्नुभयो भने cos square by sine square आयो कि नै? हेरौँ है। So cos square by sine square is always equals to cot square A equal to RHS proved. यति नै त हो त। पहिला भनेको ठुलोलाई सानोमा टुक्र्याइदिउँ, कमन तानिदिउँ, काटेर सानो भइहाल्छ अटोमेटिकल्ली। त्यसो भए let's try the question number है। आईको क्वेसन चाहिँ एकचोटि ट्राई गरौँ है। ल यसलाई मैले यहीँ लेखिदिएँ त कट स्क्वायर। ल आईको यहाँ ट्राई गरौँ न त, देखेको छ नि कि मार्कर चेन्ज गरौँ है। सो एलएचएसबाटै सल्भ गरौँ है। 1 प्लस साइन टू यसो हेर्दाखेरि यो कस र साइनलाई एक ठाउँमा राखौँ, किनभने टेन भनेको हामीलाई के चाहियो त? Cos A sorry sine by cos A चाहियो, साइन बाई कस ए त चाहियो। सो साइनलाई टुक्र्याउँ, 1 माइनस कस टु ए राखिदिउँ plus sine 2A divided by यो कस टु एलाई एक ठाउँमा राखिदिउँ, अलिक सानो बनाउनुको लागि मैले राखेको हो क्या है, प्लस साइन टु ए। सो यसलाई साथीहरूले के गरिदिनुहुन्छ, काट्नुहुन्छ, त्यो काट्न मिल्दैन है, प्लस माइनसमा काट्न मिल्दैन, अलवेज कमन तानेर मल्टिप्लाई भयो भने यहाँ सबै मल्टिप्लाईको फर्ममा छ नि त, अनि पो काट्न पाइयो त, यत्तिकै कहाँ काट्न पाइन्छ त है। So can you write 1 minus cos 2A भनेको के हो रे? 2 sine square A plus sine 2A को formula 2 sine A into cos A divide 1 plus cos 2A भनेको 2 cos square A plus sine 2A को formula is 2 sine A into cos A। जब हामीले यसलाई अब यसमा कमन तान्छौँ, के के कमन तान्छौँ त? 2 र 2 कमन तान्छौँ, एउटा साइन स्क्वायर दुईटा छ, यहाँ एउटा छ भने एउटा साइन के गरिदिउँ त? कमन तानिदिउँ, यहाँ एउटा साइन बाँकी भयो, प्लस यहाँ 2 गयो, साइन पनि गयो, कस एउटा बाँकी छ, डिभाइडेड बाई यहाँ पनि कमन तानिदिउँ, 2 कस कमन तानिरहेको छ, यहाँ एउटा कस बाँकी भयो, यहाँ प्लसको प्लस 2, अब यो साइन बाँकी भयो किनभने कस त गइसक्यो है। So sine plus cos sine plus cos अगाडि पछाडि 2 प्लस 3 अथवा 3 प्लस 2 सेम हो कि नै? साइन प्लस कस अथवा कस प्लस साइन भनेको सेमै हो, अगाडि पछाडि मात्रै भएको हो। अनि सेम भयो भने काटिदिउँ, 2 र 2 पनि के गरौँ त? काटिदिउँ। 2 र 2 काटिसकेपछि माथि के भयो त? Sine A divided by cos A भयो। सो साइन बाई कस भनेको के आयो त? टेन ए अलरेडी प्रुभ भयो साथी। ल, एकचोटि तपाईँहरूले क्वेसनलाई नहेरिकन प्र्याक्टिस आफैले गर्नुहोस् त सबै क्वेसनलाई। Let's do the same question है, दुईटा अर्को नेक्स्ट क्वेसन गरौँ। So the question is saying that sin A minus root under 1 plus sin 2a is divided by the cos A minus root under 1 plus sin 2a equals to cot A prove गर्नुहोस्। कट ए भनेको के ल्याउनुहोस् रे? कट ए भनेको कस बाई साइन ल्याउनुहोस्। अगाडि नै सिम्प्लिफाई गरिदिने कि हामीलाई के चाहिनु छ। सो माथि आयो, माथि चाहियो कस। कसको लागि हेरौँ चाहिँ के चाहिँ स्टेप लगाउन सकिन्छ। सो पहिला एकचोटि सल्युसन here लेखेर एलएचएसबाट नै गरौँ। LHS is always equals to sin A minus root under 1 plus sin 2a is divided by, can you write cos A minus root under 1 plus sin 2a है, यतिको गर्नु पर्यो। सो let's see, यसो हेर्दाखेरि रुट हामीलाई चाहिएको छैन, रुटलाई एनी how निकालेर देखाऊ। सो रुटलाई निकाल्नको लागि के ट्रिक लगाउनु पर्यो बाबु? के ट्रिक लगाउनु पर्यो त? यसलाई मैले 1 को ठाउँमा sin square theta plus cos square theta लेख्दा केही फरक पर्ला त? Sin square plus cos square भनेको 1 नै हो, प्लस साइन टू ए को फर्मुला मैले 2 sin A into cos A लेख्न पाइयो कि नै? सो यो चाहिँ ट्रिक हो है, just expand the formula. Then after same तल पनि हो, 1 को ठाउँमा फेरि sin square plus cos square लेख्नुहोस्, यो भनेको 1 नै हो, प्लस साइन टू ए को formula 2 sin A into cos A लेख्नुहोस् है। ल, then after यसो हेर्दाखेरि माइनस यो A square plus B square plus 2ab भनेको ए प्लस बी को के भयो रे साथी? Whole square divided by cos A minus यो पनि के भयो त? A square plus B square plus 2ab भनेको ए प्लस बी को होल स्क्वायर। सो स्क्वायरले स्क्वायर रुट त काट्यो, यो स्क्वायरले स्क्वायर रुट काट्यो। अब जेलबाट के आयो त साथीहरू? बाहिर। जब जेलबाट मान्छेहरू बाहिर आउँछ नि तब के हुन्छ कि सुध्रिन्छ कि अझै बिग्रिन्छ? के हुन्छ रे? कि सुध्रेला माइनस कसले हो के अहिले फोन गर्नु है। ल हेरौँ। सो हामीले के मिस्टेक गर्छौँ त? यहाँ ब्राकेट हाल्नु बिर्सिन्छु क्या। जब तपाईँले दुईटा टर्म्स आयो भने ब्राकेट हाल्नु भएन भने सबै लथालुङ्ग हुन्छ। सो जेलबाट आयो भने जेलबाट पहिला स्वागत गर्नु पऱ्यो कि नै ब्राकेट हालेर, अनि त्यसै लथालुङ्ग गरिदियो भने त के हुन्छ त? ल है, कस एसएस मैले किन कस टु लेखेँ के? स्क्वायरले स्क्वायर रुट त काट्यो। अब यसो हेरौँ है, अब sine two A sorry sine A plus into minus के हुन्छ? प्लस इन्टु माइनस एउटा याद राखिहाल्नुहोस्, प्लस इन्टु माइनस गर्दाखेरि जहिले पनि उल्टो साइन आयो भने माइनस हुन्छ अथवा माइनस इन्टु प्लस, तर माइनस इन्टु माइनस सेम साइनले मल्टिप्लाई गर्यो भने अथवा डिभाइड गर्यो भने प्लस हुन्छ है। यो कुरा सेम साइनले मल्टिप्लाई गर्नुहोस् अथवा डिभाइड गर्नुहोस् प्लस, तर अपोजिट साइन छ भने जहिले पनि माइनस लेखिदिनुहोस्। So minus sine A minus into plus minus cos A divide by cos into minus minus sine A अनि plus into minus minus cos A है। सो यसो हेर्दाखेरि यो प्लस साइन छ, यो plus sine A minus sine A के भयो त? क्यान्सल भयो। यहाँ पनि के हुन्छ त? प्लस कस ए, यो प्लस कस ए या माइनस कस ए भनेर क्यान्सल भयो। सो अब हेरौँ यो के भयो त? Minus cos A divide by तल के छ त? Minus sine A. So minus minus पनि के भयो त? क्यान्सल भयो। त त्यसो भए कस बाई साइन भनेको के हो रे? Cot A proof equal to RHS proof भयो है। यति चाहिँ थाहा पाउनु पर्यो। ल के छ, केही त छैन, जस्ट पहिला रुटबाट बाहिर निकाल्नुहोस्, ब्राकेट हालिदिनुहोस् अनि यत्तिकै काटेर सर्टकटमा प्रुफ हुँदो रहेछ भन्ने कुरा त थाहा पायो नि हामीले। ल है, त्यसो भए ब्ल्याकबोर्डको ठाउँ नै खाली गरौँ अब। सो बाबु यो क्वेसन पनि अलिक त्यस्तै खालको छ, अलिक गाह्रो, हेर्दाखेरि पो गाह्रो लाग्ला तर गाह्रो हुँदैन है। एलएचएस पहिला एलएचएसबाटै ल्याऊँ। सो 1 प्लस के हो त? Tan 4 into tan 2A, अरू केही छ त? केही छैन। सो यसो हेर्दाखेरि सेक 4 भनेको हामीले के चाहियो त? 1 बाई कस 4 ए चाहियो है। 1 बाई कस 4 ए छिटो ल्याउनुहोस्। सो ल हेरौँ है। सो 1 प्लस मैले टेन बाई टेन फोर एलाई मैले sine 4 A by cos 4a लेख्दा कसलाई केही फरक पर्छ त? पर्दैन। Tan भनेको sin 2a divided by cos 2a है। सो अब यसो हेर्दाखेरि त हामीलाई त अब cos 4a चाहियो। Cos 4a जब चाहियो भने यसलाई टुक्र्याउँ, यसलाई केही गरेर फाइदा छैन। Cos 4लाई त जस्ताको त्यस्तै हालौँ र मैले sin 4लाई टुक्र्याएँ है। 2 sin 2a, 4 भनेको 2 इन्टु 2 इन्टु 2a लेख्न पायो कि नै? मैले डाइरेक्ट sin 2a को फर्मुला राख्थेँ है। अब तपाईँहरू त 10 क्लासमा आउनु भएपछि त बुझ्नु हुनुपर्छ यो त यार। Sin 2a divided by cos 4 into cos 2a र यो cos 2a cos 2a पो क्यान्सल भयो। यति क्यान्सल भइसकेपछि 1 plus 2 sin a into 2 sin a भनेको 2 sin square 2a divided by के छ त? Cos 4a चाहियो। सो अब हेरौँ के चाहिँ गर्न सकिएला। सो साथी अब के गरौँ भन्दाखेरि let's see, अब 1 चाहिएको छैन, 1लाई पहिला यता क्रस मल्टिप्लाई गरौँ न, एलसिएम लिऊँ है सबको। Cos 4a आयो। सो यो cos 4 into 1 गऱ्यो भने के हुन्छ? Cos 4a plus 2 sin square 2a, 2 sin square 2a। अब हामीले यसलाई चलाउन मिल्दैन किनभने हामीलाई चाहिए यही हो, यसलाई चलाएर केही फाइदा छैन। अब माथिकोलाई सल्भ गरौँ है। सो माथिकोलाई सल्भ गर्दाखेरि मैले cos 2a लाई cos 4a भनेको मैले cos 2a लेख्न पाइयो, cos 2a हो कि नै? सो cos 2a into 2 लेख्न पाइयो कि नै? Cos 2 into 2a हो भनेको। हो, cos 2a को फर्मुला के हो त? Cos 2a को फर्मुला मैले sin को फर्ममा लेखिदिउँ है। सो 1 minus 2 sin square 2a लेख्दा केही फरक पर्ला त? 2 sin square 2a है। Cos 2a को फर्मुला यसलाई मैले cos 4a लाई के लेखिदिएँ त? Cos 4a is equal to के भयो त? Cos 2 into 2a। यो भनेको त हामीलाई पो थाहा छ cos square 2a minus sin square 2a। So मैले साइनको फर्ममा लेख्दाखेरि यसलाई चेन्ज गर्नुहोस् त, 1 माइनस के भयो त? Cos square change गरिदिने मात्रै हो क्या। 1 माइनस के हो त? Cos square भनेको 1 minus sin square 2a minus sin square 2a, यानि 1 minus sin 2 sin square 2a मैले डाइरेक्ट लेखिदिएको मात्रै हो क्या। लेख्न पाइन्छ, किन पाइँदैन? यो भनेको 1 माइनस 2 sin square, यो प्लस माइनस के भयो त? क्यान्सल। सो 1 बाई के आयो त? Cos 4a, it means that sec 4a चाहिँ भयो है। So cos square a minus sin square a को मैले कसलाई चेन्ज गरिदिएँ भने 1 minus 2 sin square 2a हुन्छ क्या। यो चाहिँ फर्मुलै हो, फर्मुलै भनेको। यसो हेर्ने, पहिला हेर्ने हो कि हामीलाई के चाहियो, जे छ त्यसलाई कन्सट्यान्ट राख्ने। यसो हेर्न बित्तिकै यसलाई पनि चेन्ज गर्ने, यसलाई पनि चेन्ज गर्न, चेन्ज गर्दा गर्दा के हुन्छ त? हाम्रो हिसाब दुई पेज जान्छ तर मिलेको हुँदैन। त्यही भएर पहिला दिमागलाई कम्तीमा 50 सेकेन्ड, 50 50 सेकेन्डसम्म सोच्न दिनुहोस् के के स्टेप होला है। हरेक स्टेप जहाँ कम्प्लिकेसन हुन्छ नि हामीले हेर्ने के ल्याउनु पर्छ, कसलाई के चेन्ज गर्नु पर्यो, के थप्नु पर्यो त्यो हेर्ने है। जे चाहिएको छ एलएचएसमा हेर्ने, आरएचएसमा जे चाहिएको छ त्यही ल्याउन कोसिस गर्ने के। यदि हामीले 1 बाई कस 4 छ भने माथि त 1 चाहियो। सो यो कस 4 को केही काम छ त छैन भने त यसलाई चेन्ज गर्ने। फर्मुला टुक्राउँदा बित्तिकै यो फर्मुला आयो, त्यसो भए साइन र cos 2 sine plus minus 2 भनेको कहाँ क्यान्सल भयो, अनि 1 बाई कस 4 आएर प्रुभ भयो। यसरी त हो त। ल अर्को क्वेसनहरू हेरौँ है, योभन्दा अलिक कम्प्लिकेटेड। सो अर्को दुईटा हिसाब गरौँ है। सो यसले एल नम्बर क्वेसनमा के छ भन्दाखेरि डक्टर सो डिआरजी हेर्नुहोस्, cos A minus sin A equal to cos A plus sin A। So हामीलाई चाहियो sec 2a minus tan 2a। Sec 2a minus के आयो रे? Tan 2a। So sec 2a minus tan 2a पहिला हेर्ने के चाहियो। Sec भनेको 1 बाई के छ त? Cos 2a plus sorry minus tan भनेको sin 2a by cos 2a हो। Cos 2a cos 2a same भएर 1 माइनस के चाहियो त? 1 minus sin 2a by cos 2a चाहिँ चाहियो। यति चाहिँ चाहियो भनेर पहिला ढुक्क भइहाल्ने के। हामीले के निकाल्नु पर्यो भन्ने त कुरा पहिला सर्टकटमा निकालेर राख्नु पर्यो त। सो अब हेरौँ है, माथि चाहियो हामीलाई 1 माइनस sin 2a। So मैले एल नम्बरमा cos A minus sin A divided by cos A plus sin A। यहाँ हेरौँ, यहाँ चाहियो cos 2a। Cos 2a को लागि cos square A minus sin square A चाहियो कि नै? सो त्यही भएर cos square A into sin square A को लागि मैले A plus B छ भने ए माइनस बीले मैले के गरेँ त? मल्टिप्लाई गरेँ डिनोमिनेटर र न्युमिनेटरमा। तल जे मल्टिप्लाई गर्छु, माथि पनि त्यसैले मल्टिप्लाई गर्नु पर्यो बाबु है। सो ल, dividing cos A plus sine A, sorry, यहाँ माइनस छ भने, यहाँ माइनसले गऱ्यो भने यहाँ पनि minus. So a minus b, a minus b भनेको ए माइनस बीको होल स्क्वायरको फर्मुला हो कि नै? So a square minus 2ab plus b square अथवा a square plus b square अगाडि लेखे भए राम्रो हुन्थ्यो। A plus b a minus b भनेको a minus b, a square minus b square। A plus b into a minus b भनेको मैले धेरैचोटि फर्मुला लेखाइदिएको छु। A plus b into a minus b भनेको a square minus b square हो। सो यो cos square plus sine square भनेको मैले डाइरेक्ट वान लेखिदिएँ। वान माइनस के त? Two cos A into sine A divided by यो भनेको कस टु ए त आयो। अब कस टु ए माथि के चाहियो त? साइन माइनस आइसक्यो अलरेडी, वान पनि आइसक्यो। यसलाई यसो यो साइनको फर्मुला हो कि जस्तो लाग्यो। Two sine into cos A भनेको साइन टु एको फर्मुला हो कि नै? आइहाल्यो त हो। ल, सो यसलाई अब छुट्याइदिउँ। यसलाई मैले लेख्न पाएँ one by cos two A minus sine two A divide by cos two A। साथी साथीलाई के भयो त? यो सिङ्गलको सबै दुईजनाको साथी थियो, दुइटै साथीलाई सेपरेट सेपरेट गर्ने। So one by cos two A भनेको के को प्रुफ भयो त? Sec two A। Sine by cos भनेको टेन टु ए। यसरी प्रुभ हुँदो रहेछ भन्ने कुरा चाहिँ थाहा पाउनु पऱ्यो। फर्स्ट इयर एनालाइसिस के चाहियो भनेर त्यो सिम्प्लिफाई गरेर त राख्नुहोस् साथी। जब त्यही चाहिएको छैन भने हामीले अथवा यतिसम्म गर्ने, यहाँ पनि एलएचएस आरएचएस यो पनि लिएर यति तन्कायो भने दुइटै सेम देखाएर पनि गर्न सके है। यहाँबाट यही ल्याउनु पर्छ भन्ने छैन। पहिले यसलाई सिम्प्लिफाई गर्ने, कतिसम्म आउँछ, फेरि यहाँबाट युज गरेर यति ल्याएर प्रुभ गरेर यो आरएचएसमा यति ल्याए, फेरि एलएचएसबाट यति ल्याएर छोडिदियो भने एलएचएस इक्वल टु आरएचएस हामीले देयरफोर के लेख्न पायो त? एलएचएस इक्वल टु सेम ल्याउने अनि LHS equal to RHS proved भनेर लेख्न पाइन्छ है। सो प्रुभ लेख्न त्यो लास्टमा हिसाब मिलेर जब प्रुभ लेख्छौँ नि, त्यो बेला धेरै आनन्द मिल्छ कि मनलाई पनि हामीलाई पनि है। ल, अर्को क्वेसन हेरौँ। ठाउँ खाली गरौँ पहिला, ठाउँ खाली गरौँ। सो यो यम नम्बरको हेरौँ। यम नम्बरको पनि केही छैन। ट्यान ए भनेको साइन बाई कस ल्याएर देखाउनुहोस्। साइन फोर एलाई मैले माथि हामीले चाहियो, साइन फोरलाई मैले टुक्राउँदा केही फरक पर्ला त? टु साइन, मैले साइन फोरलाई मैले डाइरेक्ट लेखेँ है, sine two A into cos two A। Time भइसक्यो, अब मलाई जानु पऱ्यो duty. Into one minus cos two A minus भयो भने के मैले भनेको थिएँ अरे? Two sine square A divided by cos two एको फर्मुला मैले केही लेख्नु परेन, कस टु एलाई नटुक्र्याम है। Into one minus cos two A भनेको यहाँ पनि माइनस आयो भने के हुन्छ त? वान माइनस कस टु ए मैले टु साइन स्क्वायर, यो कस फोर ए हो, कस फोर भनेको टु इन्टु टु ए लेख्न पाइयो कि नै? सो थिटा भनेको त टु ए आयो, so two sine square two A लेख्न पाइयो। सो यसो हेर्दाखेरि टु र टु के गर्न सकियो त? मल्टिप्लाईमा हो सबै सबै। यो पनि मल्टिप्लाईमा आयो, यहाँ मल्टिप्लाई छ भने मल्टिप्लाईमा आयो। एउटा टु टू टू क्यान्सल भयो हो। साइन स्क्वायर कति छ त? Sine square sine square cancel भयो है। सो माथि के भयो त? Cos two A cos two A पनि क्यान्सल भयो, साइन टु ए आयो हो। तल केही बाँकी छैन त? सरी, यहाँ two sine square two A भइ नै हाल्यो होइन। ए, यो क्यान्सल गर्न पाइँदैन है, यो क्यान्सल, यहाँ त टु ए छ त। ल, sine two A into sine square A divided by sine square two A छ है। ल, यसलाई अब के गर्नु पर्यो? एउटा टु ए काट्न त पाइयो त यस यहाँबाट। So sine square A divided by sine two A है। ल, सो यसलाई अब रेसिप्रोकल गरौँ त। साइन स्क्वायर ए भनेको साइन स्क्वायर ए भयो, साइन टु एको formula two sine A into cos A। Two एउटा क्यान्सल भयो, यहाँको टू बाँकी छ है, एउटा टू लेख्दै आउँ। टू टू पनि क्यान्सल गरिदिउँ हो। यहाँ दुईवटा साइन छ, साइन स्क्वायर ए भनेको sine A into sine A हो, divided by sine A into cos A हो। Sine sine cancel, sine by cos भनेको टेन ए के भयो त? टू भयो साथी है। के गरेको छैन यसमा, के हुन्छ? साइन फोर एको फर्मुला राखिदियो, वान माइनस कस टू ए भनेको टू साइन स्क्वायर ए, यो कस टू एलाई जस्ताको त्यस्तै, वान माइनस कस टू ए भनेको one minus sine 1 माइनस कस टु ए भनेको फेरि टु साइन स्क्वायर थिटाको ठाउँमा टु ए छ भने टु ए आयो। सो हेर्दाखेरि एउटा टु र एउटा टु का एउटा टु त बाँकी भयो, त्यही भएर एउटा टु लेख्यो है। So cos two A cos two A पनि क्यान्सल भयो। यहाँ sine square A sine square A आयो जस्ताको त्यस्तै। यो साइन टु ए पनि बाँकी थियो, यो र दुईवटा बाँकी थियो भने त्यही भएर साइन टु ए पनि आयो हो। सो यहाँ तल के छ त? Sine square two A. So यहाँ एउटा टु ए छ, यहाँ दुईवटा टु ए छ। त्यसो भए साइन टु ए भनेको, यो साइन स्क्वायर टु ए भनेको sine two A into sine two A हो कि नै? त्यही भएर त एउटा साइन टु ए, एउटा साइन टु ए काट्यो, साइन स्क्वायर ए बाई एउटा साइन टु ए बाँकी भयो। यसलाई एक्सपान्ड गरिदिने, टु टू पनि क्यान्सल हुन्छ, साइन साइन एउटा कटेर प्रुभ हुँदो रहेछ भन्ने कुरा चाहिँ थाहा पाउनु पऱ्यो। सो त्यस्तै गरी यति क्वेसनहरूलाई प्र्याक्टिस गर्नुहोस्। हामी भेटौँला फेरि अर्को भिडियोमा है। लास्टमा म के भन्न चाहन्छु, एउटै कुरा कि सबैले गरेर देखाइदिनुहोस् यस्तो, बाबाआमा पनि खुसी हुनुहोस्, रिलेटिभ्सहरू पनि, साथीहरूको लागि अगाडि पनि गएर एकदम कन्फिडेन्सका साथ प्र्याक्टिस यसरी गरेर जानुहोस् कि पुरा टिचरहरू पनि पुरै फायर होस् के, हेर्न बित्तिकै आहा भन्न सक्नु पऱ्यो, वाओ। सो त्यसको लागि के गर्नु पऱ्यो त? You have to give time. अहिले मोबाइल सोसियल मिडियामा टाइम दिएर केही हुनेवाला छैन मेरो साथी प्रियहरू। सो टाइम दिनुहोस्, टाइमले जेसुकै कुरालाई पनि परिवर्तन गर्न सक्छ। भनिन्छ नि, hard work always beats the talent. Okay, see you next classes.